है यहाँ चाहिँ पिठो झार्दै हुनुहुन्छ हाम्रो बहिनी। म चाहिँ यहाँ करेला काट्दैछु। अनि यो चाहिँ हामी चाहिँ आज दिउँसो खेतालाको लागि प्रिपेयर गर्दैछौँ। हामी चाहिँ के बनाउँदैछौँ खाजामा भन्नुहोस् त हाम्रो प्यारी बहिनी भोटेनी बहिनी।
सेलरोटी।
यो चाहिँ मकै है साथीहरू, यहाँ देखाउनु त कान्छी मकै। यो चाहिँ मकै फालेर यसलाई चाहिँ फेरि पिसेर यसरी भिजाएर राखेर अनि यहाँ मिक्सरमा लाउँदैछौँ हामी चाहिँ। अब मिक्सर नहुँदा जाँतोमा चाहिँ होइन, मेलमै लानुपर्छ होला नि यसलाई, कि जाँतोमा पिस्दा नि हुन्छ? जाँतोमा चाहिँ हुँदैन अरे साथीहरू, मेलमै पिस्नुपर्छ अरे कि मिक्सर लाउनु पऱ्यो होइन। हामी चाहिँ मिक्सर लाउँदैछौँ। अनि आज हाम्रोमा चाहिँ पर बारीमा गहुँ छर्ने छन्, खेताला पताला छन्, त्यसको लागि चाहिँ हामी चाहिँ खाजा बनाउन रेडी गर्दैछौँ। अनि हाम्रो आमा चाहिँ यहाँनिर धन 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 कराउँदै कुदिराख्नु भएको छ। किनभने किन कराउनु भयो भन्नु त आमा तपाईँ? अब चाहिँ बोल्दैन हाम्रो आमा भिडियो बनाएपछि। आलु लिनु जाँदैछु, अघि मैले पनि भनिसकेँ है हाम्रोमा चाहिँ खेताला छ भनेर। अनि हाई गाइस, सेवार अनि नमस्कार, म मन्जु थेरी सुनुवार and welcome back to my channel. धेरै दिन पछाडि आज फेरि म चाहिँ भिडियो ल्याएर आएको छु तपाईँहरूको सामु। अनि अब अहिले चाहिँ भिडियो बनाउन अलिक भ्याइँदैन कि साथीहरू, अब भिडियोलाई पनि त टाइम दिनु पऱ्यो, एडिट गर्नलाई टाइम राख्नु छ, अनि भिडियो बनाउनु पऱ्यो यसरी। अनि बिहान उठ्दा उठ्दै स्कुल जाने बेला हुन्छ होइन साथीहरू, अनि आउँदा आउँदै सुत्ने बेला हुन्छ। अनि त्यही भएर चाहिँ अहिले म भिडियो बनाएको छुइनँ स्कुल जाँदै गर्दा। अनि आज शनिबार, त्यही भएर आज चाहिँ अलिक फ्री हुन्छ नि त। अनि यसो आज के के गरिन्छ त्यही चाहिँ देखाउनु पऱ्यो तपाईँहरूलाई, तपाईँहरूकोमा चाहिँ त्यही पस्किनु पऱ्यो भनेर चाहिँ म आइसकेँ होइन भिडियो लिएर। म अहिले आलु लिन आएको छु यहाँ तल पल्लो घरैमा तरकारीलाई। अनि आज चाहिँ अलिक धावा धावा छ साथीहरू, अब छुट्टी हुँदैन, अरू बेला छुट्टी हुँदैन, अनि छुट्टी भएपछि चाहिँ धावा धावा हुन्छौँ हामी। किनभने ओहो कत्रो मात्र अलिक धावा हुन्छ, अब अरू बेलाको काम साँचेर राखिन्छ नि त शनिबार चाहिँ, अनि शनिबारै गर्ने भनिन्छ नि त। अनि शनिबार नै गर्ने हुँदाखेरि चाहिँ यसरी ताल ए के भन्छ धावा हुन्छ कि। यो के भएर यस्तो भयो साँच्ची? यो घिउमा भएर हो? ए बोसोमा भएर यस्तो भएको हो।
रोटी
हामी चाहिँ रोटी पोल्दैछौँ। खै मलाई ऊ तार्ने दिनु कान्छी।
के तार्ने?
त्यो
ए
आज चाहिँ रोटी बिग्रेको अवस्था। मसँग पोलेर जस्तो भएको ल। काट्नु नि बाउ, बरु चट्टै काटेर बरु भरे टुप्पा चाहिँ पोल्नु।
भाइ मरेर कोसेन धुन्छ रोटी के म हस्तान छैन मन क्या रोटी तुम्बा।
जिन्दगीमा चाहिँ पहिलोचोटि मैले रोटी घुमाएको साथी यही। म चाहिँ बहिनी चाहिँ लुगा धुनु हुने अनि लु अब खेतालाले पुग्ने जति रोटी चाहिँ यहाँ भइसकेको छ। अनि अब टेढा मेढा भए पनि म बनाउँछु भनेर म चाहिँ यहाँ बनाउँदैछु। खै हाई गाई सेवारो भन्नुहोस्। सेवारो मन्जु भन्छ। के भयो यो यस्तो जोडिएन जस्तो छ। जोडियो जोडियो राइन आएको उ त दाउरा ल्याउ त छोरा, दाउरा दाउरा ल्याउ त दाउरा। अँ यता यता दिनु मम्मीलाई, यता लाउनु, यता यता यता। त्यो अर्को पनि दिनुहोस्। अब त्यो भयो भयो त्यति लाउनुहोस्। मेरो छोरा चाहिँ रोटी खाँदैछ। ए भगवान्, म हाल्नु चाहिँ हाल्दैछु तर मेरो यो हात नै यसरी नै अठ्याउनै सकिनँ कि मैले, त्यही भएर चाहिँ मलाई अलिक गाह्रो भएको। कस्तो क्वालिटी राम्रो आयो मेरो भिडियोको। हेर्नु साथी, यो मैले पोलेको रोटी अनि यो चाहिँ बहिनीले पोलेको रोटी। यो चाहिँ जमिन हो अनि यो चाहिँ आसमान हो। आकाश र पातालको फरक छ यहाँ। मैले पोलेको रोटी र बहिनीले पोलेको रोटी सेतै छ मेरो चाहिँ। यो चाहिँ रातो छ, राम्रो छ। म चाहिँ डराएँ कि साथीहरू पहिलोचोटि पोलेर र यता माथि माथिदेखि यस्तो गरेर हालेँ, डर लाग्यो त्यो के भन्छ त्यसले हात पोल्छ भनेर। अनि बल्ल बल्ल अहिले दुध तताउँदैछौँ। रायनले चाहिँ बिउ पाएर को खाएको छ देख्नु हुँदैन, बच्चाहरूलाई नदिनु भन्छन्। खै हाम्रो त पाएपछि त छोड्नै मान्दैन। बल्ल बल्ल सकियो खाजा बनाएर चाहिँ अब दुध सुध पकाएर चिया बनाएर खाउँ भनेको। आज त खाना पनि पो खाएको छौँ त हाम्रो घरको त कसैले के भन्छ, खाना हतार पकाएर रोटी पकाउनु थालिहाल्यो साथीहरू। अनि रोटी पकाएपछि त्यही रोटी खाइयो, अचार खाइयो, अनि खाना त जस्ताको तस्तै छ। चिया खानु चाहिँ एकदमै मन लागिरहेको छ र अब त्यो दुध चिया खानु पऱ्यो भन्दैछु म। आज शनिबार पनि हो नि त, त्यही भएर छुट्टीको दिन चाहिँ खानुपर्छ दुध चिया, नभए ग्यास्ट्रिकले गाह्रो बनाउँछ। अरू दिन चाहिँ खासै खाँदैन हामी, छुट्टीको दिन चाहिँ बारेर जहिले खाँदा, पहिला त जहिले खान्थ्यो, ग्यास्ट्रिकले साह्रो बनाएदेखि चाहिँ म हप्तामा एकचोटि दुईचोटि जस्तो मात्रै खान्छु। को को रहेछ बारी हेर्नु पऱ्यो, जोत्नु थालेको छ, जोत्दै रहेछ। घाम छ आज त, मस्तसँग घाम लागेको छ, लुगा चट्ट सुक्छ एक दिनमै। ए मेरो छोरालाई नुहाउनु पर्ने छ नि आज त। यस्तो हाई गाइस, बारो म दुध निकालेर चारो पनि बसाइसकेँ, दुधको भाँडा नै खनाएर ठेकामा लागेको छ अनि यो चाहिँ म चिया खानुलाई भनेर दुध राखेँ। अनि यो चाहिँ आज खोलेको छैन, पकाएदेखि यो भात चाहिँ खोलिएको छैन, किनभने हामीले अघि भने नि हामीले भातै खाएको छैन भनेर। अब त्यो रोटीले न्याक्कै बनायो। यस्तै छ आजको काम, अब के के हुन्छ हेर्दै जानु त। त्यो मुला पनि छाट्नुपर्ने छ भन्दैन त्यहाँ। है यहाँ चाहिँ अचार छ, यहाँको चाहिँ यहाँ रेडी भयो।
उता ल्याउने भनेको छ नि
यहाँ चाहिँ रोटी लगाइसक्नु भएको छ आमाले। योको लाने कि अर्को कार्टुनको लानु हुने?
कार्टुनकै
ए कार्टुनको लानु हुने घरमा हो। यहाँ छ रानी चाहिँ रुँदैछ, आमा चाहिँ खाजा पुऱ्याउनु जान आँट्नुभयो।
गु चाट्नु आँटेको छ, आमाको गुड चाट्नु आँटेको
मेरो गु चाट्नु आँटेछ रानीले चाहिँ। यहाँ चारो पाक्यो
राजेनले चाहिँ अम्बकको लगी चारो बर्माले खाजा
ल। होइन सुन्तली बहिनीले ल्याउनु भएको अरे
फर्सी उसिनेको छ अनि फर्सी र ऊ भुजा लान्छु भन्ने
तलबाट औल गएको थियो अरे अस्ति। यो सुत्छ अब, यो बिहान 4 बजी उठेको नि त, अनि कसले उठ्नु लगाउँछ कुनि यसलाई। ए हे अब मऱ्यो। यो फुल कसले,
कालुले नि अहिले कसले हो कालुले भने
यो फुल कसले? तँलाई त म पिट्छु नि रायन। यो फुल भनेको बाख्राले रायनले फुल नै दिएको छैन यसपालि। ऊ कोपिला लागेको फुल सबै खाइसक्यो, गोदावरी भनेको सबै सबै खाएको छ बाख्राले, एउटाले लडाएको छ। हेर्ने काम गर्ने मान्छे यहाँ फोन हेर्दै काम गर्दैछ साथीहरू। हामी चाहिँ आज यहाँ छौँ, जस्तै हामीले रोपेको लसुन बारीहरू नै हो है साथीहरू। यहाँ चाहिँ चटपटीको लागि प्याज कटिङ हुँदैछ हाम्रो बहिनी अनि हाम्रो यहाँ बुजा। अनि हामी चाहिँ खाना खाने बेलामा एकछिन बाजे, हामी चाहिँ खाना भात खाने बेलामा चटपटी खानु आँटेको छौँ आज चाहिँ। आफ्टर लङ टाइम भन्नु पनि नहुने, दिनकै खाएको छ, के को लङ टाइम भन्नु। म चाहिँ यहाँ खोर्सानी टिप्नु जाँदैछु। अनि आज चाहिँ म उतानिर बारीमा खाजा पुऱ्याउनु गएको भिडियो सिडियो चट्टसँग बनाएर यसो गाउँघरतिर कसरी काम गर्छ, के के गर्छ, कसरी डोला ठोकहरू बारी जोतेकोहरू तपाईँलाई भिडियो देखाउनु पऱ्यो भनेको थिएँ कि साथीहरू। के को यहाँनिर म त यतानिर घरमै बस्नु पऱ्यो, किनभने यहाँ त रहेनछ खोर्सानी। ऊ मुलाहरू गोड्नु पर्ने थियो नि त, त्यही भएर मुलाहरू गोड्यौँ हामीले चाहिँ होइन, म र बहिनीले चाहिँ। यहाँ छ अर्को खोर्सानी, एकछिन म यता कता पो देखेको थिएँ खोर्सानीको बोट मैले, ए यहाँनिर ठ्याक्कै बिर्सिन्छु। यहाँ चाहिँ खोर्सानी, यो चाहिँ अकबरे यहाँ रहेछ। कस्तो छलेको यो पात पनि उता। यति चारवटा लगेर चाहिँ चट्टसँग खाने हो अनि सुत्ने हो। यस्तो चिसो छ नि, चुचु जाडो कति साह्रो।
लाइनको चक्लेट कम्ता मिठो रहेछ।
ए यहाँ हाम्रो बहिनी चाहिँ मोल्न रेडी गर्नु भयो। यहाँ चाहिँ बुवालाई हो खाना चाहिँ खासै थुक्पा खाने भनेर ल्याएको थिएँ, फेरि चटपटी खानु भएर फेरि खाँदैन। अनि बासी मात्रै रहन्छ भनेर चाहिँ हामीले भात पकाउने। आज त बिहान त भात पकाएको त्यत्तिकै हो, डढेछ कि साथीहरू। अनि त्यो भुटुङ्गै भनेको त कालै हुँदो रहेछ, अब त्यो भोलि सुँगुरले खान्छ कुखुराले खान्छ। अनि नि आज चाहिँ मेरो के भयो भने साथीहरू, मेरो टिकटक आइडी चाहिँ ह्याक भइदियो क्या साथीहरू। म यस्तो रिस उठेको छ मलाई, त्यो ह्याक गर्नेहरूले चाहिँ के देखेर ह्याक गरेको क्या तिमीहरूले भन्छु म। न मेरो त्यो टिकटक आइडी मोनिटाइज भएको हुनु, न त्यो टिकटक आइडीमा पैसा आउनु मेरो, न तिमीहरूलाई त्यो विथड्र गरेर निकाल्नु है। तर पनि दुःख चाहिँ लागेको छ, किनभने मैले त्यो 6-7 वर्ष पहिलादेखि बनाएको है, मेरो पुरानो पुरानो भिडियोहरू थियो, जस त्यहाँ धेरै मेमोरीहरू समेटिएको थियो, धेरै मेमोरीहरू थियो त्यो मेरो आइडीमा चाहिँ। अनि त्यो चोरहरूले चाहिँ अघि नै नै मेरो बच्चा त्यो हाम्रो त्यो जुन आइडी पैसाहरू त्यो ट्रान्जेक्सन गरेकोहरू लगाएको रहेछ क्या। अनि के भन्छ उनीहरूको मोबाइलमा चाहिँ कभर लाउँदो रहेछ कि एडिट गर्दो रहेछ कि त्यो मेरो र बच्चा बोकेको एउटा फोटो लगाएको थिएँ मैले हिजो अस्ति भर्खरै, अनि त्यो लगाएको रहेछ। अनि त्यो प्रोफाइल आइडी बनाएपछि त्यो अब अहिलेको जमानामा त जे गर्नु मिल्छ नि त साथीहरू। अनि ठ्याक्कै बजी पनि मिलाएर अनि आजको डेट लगाएर डियर मन्जु थेबे भनेर त्यहाँनिर मेरो नाम मन्जु थेबे, त्यो मेरो खास सुरुमा चाहिँ मैले मन्जु थेबे राखेको थिएँ। अनि त्यो बाहिरपट्टि त्यो निक नेम चाहिँ मेम मन्जु राखेको थिएँ नि त। अनि त्यो मन्जु थेबे भनेर थाहा पाउँदो रहेछ। अनि त तपाईँको एकाउन्टमा 30,000 क्या साथीहरू, मेरो एकाउन्टमा 30,000 पैसा आयो भनेर लगाएको रहेछ। अरे कहाँ आएको छ, मेरो एकाउन्टमा आएकै छैन। तिनीहरूलाई म फेरि अब यहाँनिर चिन्दा जान्दा बुझ्दा त लु पठाउ भन्नुपर्ने। अनि त्यसो गरेर चाहिँ मान्छेहरू फसाउँदो रहेछ। अनि कतिलाई चाहिँ अब कतिको त ब्याङ्क एकाउन्टहरू नै जस्तै ई सेवाहरू नै तिनीहरूले ह्याक गरिदिँदो होला कि जस्तो लाग्यो मलाई त्यो चाहिँ। आज त म छक्कै परेँ मेरो आइडी ह्याक भएको देखेर। तिनीहरू त कुहिएर मर्छ कि तिमीहरू कुहिएर मर्छ।
यो काँक्रा त नलाग्ने क्या हो नि,
यस्तो रिस उठेको छ मलाई, कस्तो छ नआउनु थियो कि खानुमा चाहिँ अगाडि हो, काम गर्नुमा चाहिँ जहिले पछाडि हो। मेरो छोरा चाहिँ त्यहाँ यसलाई चाहिँ चाहिन्छ फेरि 10 थरी खानेकुरा जे भयो भने चाहिँ। एकदमै जिद्दी भएको छ मेरो बच्चा, यो जिद्दी बनालाई कसरी हटाउनु होला। अनि यसो भन्दा चाहिँ त्यो डक्टरहरूले काउन्सिलिङ गर्दाखेरि चाहिँ बच्चाले भनेको कुरालाई ध्यान दिएर सुन्नु, जिद्दी गऱ्यो भने नि बारम्बार अँ हुँदैन ल यो यस्तो भनेर सम्झाउनु, नहकार्नु नपिट्नु भनेर चाहिँ दुईचोटि भएपछि टेर्न भने त यहाँ दिमागको तार खुस्किजान्छ अनि नकुट्नु तिनीहरूलाई। यहाँ हाम्रो के भन्छ यो कलर चाहिँ रेडी भयो। हामी चाहिँ गिलो चटपटे खानु आँट्यौँ, तर तातो छ, तातै लाउनु हो नि बहिनी।
मजा आइसक्यो आउनु।
यहाँ अब मुस्न बाँकी छ भुजा, म भुजा लिएर आउँछु। कता टाढो लिनु गएको जस्तो भुजा लिएर आउँछु।
आज तेरो आमा हिँड्दा त्यहाँनिर दुईवटा लिए पिरी पखाले हिँडेको निस्क्यो त।
ए फेरि कहाँ आएछ त यहाँनिर, कहाँबाट आयो अम्बक?
खाऊ।
म त त्यति मन पर्दैन अम्बक त, खानु चाहिँ अहिले त खाँदिनँ। अहिले
थाहा छ।
पातलो
रेडी भयो, रेडी भयो।
म पल्लो
नुन लागेको छ?
पानी बिच पानी पितो
नुन लागेको छैन? चर्को भएको थियो जस्तो लाग्यो त, भएन पो। हामी यहाँ दुई खाले भात खाँदैछौँ। यहाँनिर बुवाहरू चाहिँ भात खाँदैछ, हामी दुईजना चटपटे खाँदैछौँ। मेरो छोरा फेरि गाडी हेर्छ अरे।
छैन त्यहाँ गाडी।
मिठो भएछ।
लोको म हेरेर गर्छु।
आँखा दुख्छ नि, आँखा दुख्छ भनेको आँखा दुख्छ होला फेरि पनि आँखा दुख्छ। लाइट पो बलेको रहेछ सबै। त्यो बाख्रा भत्क्यो भने सरले हजुर हजुर
चारवटा रोटी नि हेर्दा पो।
रोटी
अझै बोजू भात छुइस्,
सरकारी गाडी चाहिँ
तो
तँलाई भात खान दिन्छ।
ल पेसेका बा।